सबैलाई नमस्कार, म आकाश मगर। मैले आज टाइप्स थ्रीको न्युमेरिकल लिएर उपस्थित भएको छु, जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार हाम्रो सिक्स सेममा रहेको Estimating and Costing or Estimating and Valuation भन्छ। त्यसबाट हामीले टाइप्स टूको न्युमेरिकल योभन्दा अगाडिको भिडियोमा गरेका थियौँ र टाइप्स थ्रीको न्युमेरिकल लिएर आएको छु। यो चाहिँ हाम्रो पियुको 2016को क्वेसन नम्बर थ्रीको एमा सोधेको क्वेसन हो है। सेम टाइप्स टूको जस्तै न्युमेरिकल छ, केही पनि फरक छैन है। अब के भन्यो भन्दाखेरि, calculate the quantity of earth work for a portion of road from the following data. Formation width of road भनेको 10 मिटर छ है। Side slope of cutting 1.5 छ र साइड स्लोप अफ फिलिङ भनेको 2:1 छ। र हामीलाई चेनेज कति दियो भन्दाखेरि 0, 50, 100, 150, 200, 250 भनेको टोटल लेन्थ भनेको हाम्रो 250 मिटरको बाटो रहेछ। अब आरएल अफ ग्राउन्ड लेभलको आरएल दियो है। आरएल ग्राउन्ड लेभलको आरएल दियो, कति दियो भन्दाखेरि जेरो चेनेजमा 101.75 छ, 50 मिटरमा यति छ, 100मा हामीलाई दुईवटा दियो, एउटा सेन्टरको होला अथवा एउटा साइडको होला अथवा कतै कतै होला है। यो आरएल दियो हाम्रो 150मा यति रहेछ, 200मा यति यो छ। अब formation level at 0 meter chainage है, यो हाम्रो 0 मिटर चेनेजमा फर्मेसन लेभल कति रहेछ भन्दाखेरि हेर्नु त 101, 101 चाहिँ हाम्रो आरएल रहेछ। अब rising gradient from 0 to 150 meter चेनेजसम्म है, हेर्नु त एक जिरोदेखि 150सम्म चाहिँ राइजिङ ग्रेडियन्ट छ वान इन हन्ड्रेडमा र फलिङ ग्रेडियन्ट वान 150देखि हाम्रो दुई योसम्म चाहिँ हाम्रो योदेखि यो भनेको फलिङ ग्रेडियन्ट हो है। फलिङ ग्रेडियन्ट कतिमा दिएको छ? One in hundred, one in hundred है। यो जिरोदेखि 150सम्मको के छ भन्दाखेरि राइजिङ ग्रेडियन्ट हो। कति दिएको छ? वान इन यो पनि हन्ड्रेडमै दिएको छ है। अब यो चाहिँ क्यालकुलेसन गर्नु भनेको छ। अब हाम्रो यो खासै केही पनि छैन होइन, प्लेन एरियामा रोड हो बनाउनु पर्ने। यो हाम्रो रोडको फर्मेसन लेभल यस्तो हुन्छ है। टप विथ भनेको हामीलाई 10 मिटर दिएको छ। साइड स्लोप यदि हाम्रो कटिङ छ भने 1.5 राख्नु र हाम्रो यदि फिलिङ छ भने साइड स्लोप 2:1 राख्नु भनेको छ। यदि फिलिङ छ भने 2:1 र यदि कटिङ छ भने यति राख्नु भनेको छ। अब सोल्युसनमा मैले योभन्दा अगाडिको भिडियोमा मैले ठ्याक्कै यही खालेको भिडियो बनाएको छु है। त्यो टाइप्स टूको न्युमेरिकल हेर्नु नभएपछि अलिक मजाले बुझिन्छ होइन। सोल्युसन here, जिरोदेखि 150 मिटरसम्म राइजिङ ग्रेडियन्ट छ है। One divide by hundred into 50, यो त बुझ्नुहुन्छ नि होइन। जिरोदेखि 150सम्म कति छ भन्दाखेरि राइजिङ ग्रेडियन्ट छ। राइजिङ ग्रेडियन्ट भनेको जहिले पनि हाम्रो ग्रेडियन्ट भनेको हाम्रो चेनेज लेन्थमा डिपेन्ड हुन्छ है। ग्रेडियन्ट भनेको वान इन, यो त अब बजाइराख्नुपर्छ जस्तो लाग्दैन होइन। वान इन हन्ड्रेड भनेको यो भर्टिकल हो, यो होरिजेन्टल हो है। वान भनेको हाम्रो भर्टिकल, हन्ड्रेड भनेको होरिजेन्टल। तपाईँ जसो 100 मिटर डिस्टेन्समा, 100 मिटर डिस्टेन्स यो छ भनेपछि 100 मिटर छ भने यहाँबाट 100 मिटर जाँदाखेरि हामी 1 मिटर भर्टिकल जानु पऱ्यो। 1 मिटर भर्टिकल भनेको यी 100 मिटर होरिजेन्टल र 1 मिटर भर्टिकल है। यो राइजिङ ग्रेडियन्ट हो। यदि फलिङ ग्रेडियन्ट भनेको यतातिर आउँथ्यो, यो भनेको राइजिङ ग्रेडियन्ट यहाँबाट जानुहुन्छ राइजिङ ग्रेडियन्ट, यो यताबाट आउनुहुन्छ भने फलिङ ग्रेडियन्ट हो है। अब ग्रेडियन्ट भनेको राइज अपन फल हो है। यो राइज भनेको 1 मिटर छ, डिभाइड हाम्रो हन्ड्रेड छ, इन्टु लेन्थ भनेको हाम्रो 30 मिटर छ। त्यही भएर हाम्रो कति आयो भन्दाखेरि 0.5, सरी, हाम्रो 50 मिटरको चेनेज छ है। 0.5 यो राइजिङ ग्रेडियन्ट छ भने प्लस हुन्छ, फलिङ हुन्छ भने माइनस हुन्छ, यो थाहा पाइहाल्नुहुन्छ। अब चेनेज मैले सेम जस्ताको तस्तै सारेँ, यो सबै जस्ताको तस्तै सारेँ है। माथिको यो चेनेज दियो, आरएल अफ ग्राउन्ड लेभल यो यति यति दिएको छ, जति जति दिएको छ मैले सारेँ। अब आरएल अफ फर्मेसन लेभल चाहिँ अलिकति ध्यान दिनुपर्छ। अब हाम्रो हेर्नु त जिरो चेनेजमा कति भनेको छ, 0 मिटरमा 101 छ, 101 छ हो। 101 छ भनेपछि हाम्रो अब 150 चेनेजमा हाम्रो कति हुन्छ भन्दाखेरि 100.5 कसरी भयो भन्दाखेरि हेर्नु त 100 0देखि 150सम्म हाम्रो राइजिङ ग्रेडियन्ट हो। राइजिङ ग्रेडियन्ट भएपछि हामीले 101मा 101 प्लस हामीले 101मा चाहिँ हामीले 0.5 जोड्छौँ। 101मा प्लस 0.5 जोड्दाखेरि हामीले 101.5 भयो। फेरि यसमा हामीले 0.5 जोड्छौँ, कति जोड्छौँ भन्दाखेरि 100सम्म प्लस 0.5 गर्दाखेरि हाम्रो 102 आयो। अब हाम्रो यो 102.5 हो, 150सम्म पनि हाम्रो कति हो भन्दाखेरि हेर्नु त 0.5ले इन्क्रिज हुँदैछ राइजिङ ग्रेडियन्ट, प्लस 0.5 गर्दा हामी 102.5 भयो। अब यो 102.5 छ। अब हेर्नु त 150देखि हाम्रो 250सम्म कति छ, 0.5ले माइनस गर्नु पर्यो, फेरि माइनस 0.5 गर्नु पर्यो, 102 आयो। फेरि माइनस फलिङ ग्रेडियन्ट हो नि त, कतिले भन्दाखेरि 0.5ले 101.5। यो बुझ्नुभयो होला है। अब हाम्रो डेप्थ अफ कटिङ कति छ भन्दाखेरि हेर्नु त जहिले पनि हामीले फर्मेसन लेभलदेखि ग्राउन्ड लेभल घटाउने है, जहिले पनि फर्मेसन लेभलदेखि ग्राउन्ड लेभल घटाउने। कस्तो भन्दा ठ्याक्कै एउटा फिगर पनि बनाइदिन्छु है। यसमा हाम्रो के छ भन्दाखेरि फर्मेसन लेभल हेर्नु त 101 छ है, 101.5 छ, 101.2 छ भनेपछि हाम्रो बढ्दै बढ्दै गएको छ नि त आरएल त। हाम्रो फर्मेसन लेभल कस्तो रहेछ भन्दाखेरि यसो रहेछ, 102 पुग्यो अनि अलिअलि बिस्तारै बिस्तारै घट्यो भनेपछि अलिकति घट्यो कतिमा भन्दाखेरि यसमा यो फर्मेसन लेभल। अब हाम्रो ग्राउन्ड लेभल कति छ भन्दाखेरि 101 छ, यो भनेको हाम्रो 101 हो, तर हाम्रो ग्राउन्ड लेभल कति छ 101.75, 103 छ, 104 छ, 103 भनेपछि हाम्रो ग्राउन्ड लेभल कस्तो रहेछ भन्दाखेरि यस्तो रहेछ नि त। भनेको हाम्रो रोड बन्ने, मैले अगाडि पनि भनेको थिएँ, रोड हाम्रो अब बन्ने भनेको यो हो है, यो भनेको हाम्रो डेप्थ अफ कटिङ हो। यो त कटिङ धेर भयो नि त माटो, त्यही भएर हामीले कटिङ गर्नु पर्यो। डेप्थ अफ कटिङ मात्रै आउँछ। यो माइनस यो माइनस यो गर्ने है, यो माइनस यो गर्दाखेरि यदि हाम्रो जहिले पनि फर्मेसन लेभलबाट घटाउने 101 माइनस 101.75। यदि हाम्रो यसरी बुझिँदैन भने है, यसरी बुझिँदैन भने सिधै अब पहिले त भिजुअलाइजेसन अलिक कम्ती हुन्छ, त्यही भएर के गर्नु भन्दा फर्मेसन लेभलबाट ग्राउन्ड लेभल घटाउनु है। यदि हाम्रो माइनसमा आयो भने कटिङ हुन्छ, कटिङमा लेखिदिनु। यदि प्लसमा आयो भने फिलिङ हुन्छ। फिलिङ भनेको लिएर हाल्ने भन्ने हो, प्लसमा आउने। माइनस भनेको काट्नु हो, कटिङ गर्नु है। 101.5, 101.5 माइनस 103.3, 103.3 गर्दाखेरि हाम्रो यो पनि माइनसमा आयो है। 1.8 मिटर चाहिँ कटिङ गर्नुपर्ने रहेछ। अब अर्को चेनेजमा हेर्नु त दुईवटा दिएको थियो, 102 माइनस यो गर्ने यो लेखेँ, 102 माइनस 102.25 गरेँ, 0.25 घटाएँ। योबाट यो घटाएँ कटिङ आयो, योबाट यो घटाएँ यो कटिङ आयो, योबाट यो घटाएँ। यसमा डेप्थ अफ फिलिङ रहन्छ भनेको यो जुन हामीलाई क्वेसन दिएको छ यसमा चाहिँ हाम्रो कहीँ पनि फिलिङ छैन। हेर्नु त जहीँ कटिङ छ यसलाई जम्मैलाई कटिङलाई काटी फाल्ने हो। यो फर्मेसन लेभल हो, यो भनेको ग्राउन्ड लेभल है। यसलाई चाहिँ माटो काटेर फाल्नु पर्यो। भनेपछि हाम्रो एउटा फर्म्याट छ। अब युजिङ मिड सेक्सनल एरिया मेथडबाट युज गर्छु म। अब चेनेज भनेको यो भइहाल्यो 0देखि 250सम्म है। अब डेप्थ अफ फिलिङ भनेको कटिङ एन्ड फिलिङ। अहिले चाहिँ हाम्रो यहाँनिर हेर्नु त फिलिङ मात्रै छ, कटिङ कहीँ पनि छैन। त्यसपछि हाम्रो सबै डेप्थ अफ कटिङ हुन्छ है। डेप्थ अफ कटिङ हुन्छ। 0 चेनेजमा कति छ, 0.75 छ।
50मा 1.8 छ, 100मा दुईवटा छ, 2.67 र 0.25 छ। यो अहिले काम लाग्छ। यो किन दिएको भन्दाखेरि 150मा 0.5 छ, 200मा 2 छ र 250मा 0.5 छ। अब एभरेज डेप्थ भनेको यो प्लस यो डिभाइड बाई 2 गर्ने है, यो त बुझ्नुहुन्छ होला। यो एभरेज डेप्थ भनेको त अब डेप्थ एभरेज भनेको D1 plus D2 divide by 2, यो त थाहा पाइहाल्नुहुन्छ। यो प्लस यो गरे यो आयो, यो प्लस यो, यो प्लस यो गर्ने यो आउँछ, फेरि यो प्लस यो, यो आउँछ है, यो प्लस यो गर्ने यो आउँछ, यो प्लस यो गर्ने यो आउँछ, यो प्लस यो, यो, यो प्लस यो। मैले एउटा गरिदिन्छु ल, 0.75, 0. हाम्रो जिरो चेनेजमा केही पनि हुँदैन है, डेप्थ मात्रै हुन्छ, एभरेज डेप्थ पनि हुँदैन, एरिया पनि हुँदैन, लेन्थ पनि हुँदैन, क्यालकुलेसन त्यो क्वान्टिटी पनि हुँदैन, जहिले पनि नझुकिने, माथिको रो जहिले पनि खाली हुन्छ। 0.75 plus 1.80, 1.80 divide by 2 गर्दाखेरि हाम्रो 1.275 यो एभरेज डेप्थ आयो। अब 180 प्लस 267 डिभाइड बाई 2 गर्नु पऱ्यो, यो आउँछ है। 180 प्लस 2.67 डिभाइड बाई 2 गर्नु पऱ्यो, 2.235। अब यो प्लस यो गर्नु पऱ्यो है, 2.67 प्लस यो 0 पोइन्ट गरेर यो आउँछ, यो प्लस यो गरेर यो आउँछ। भनेपछि अब area of cutting and filling हामीलाई त थाहा छ, बिडी प्लस एसडी स्क्वायर हो है। बिडी प्लस एसडी स्क्वायर भनेपछि हाम्रो बी विथ कति छ भन्दाखेरि, सरी, बी भनेको हामीलाई कति दिएको थियो क्वेसनमा, 10 मिटर छ, 10 मिटर छ। BD plus SD square, B भनेको हाम्रो 10 मिटर छ, इन्टु डी भनेको हामीलाई मैले डी नै मान्छु, प्लस एस भनेको हाम्रो कटिङको कति छ भन्दाखेरि साइड स्लोप 1.5:1, 1.5:1 छ, एस भनेको 1.5 भयो, 1.5 इन्टु डी स्क्वायर है। अब यो त सेट गर्न जान्नुहुन्छ, 10 into alpha x plus 1.5 into alpha एक्सको square, मैले डीलाई एक्स माने। अब क्याल्क गर्छु, क्याल्क गर्दा हाम्रो हेर्नु त अब हामीलाई डेप्थ माग्छ, डेप्थ कति भन्दाखेरि 1.275, 1.275 गर्दाखेरि 15.18, 15.1884। फेरि मैले क्याल्क गर्छु 2.235, 2.235 गर्दाखेरि 29.8425 28, 8.28 यसरी लेखेँ। अब यो यसरी मैले क्याल्क गर्दै जान्छु, यो भ्यालु हान्छु, यहाँ आउँछ 0.375 गर्दाखेरि हाम्रो 3.96। यसरी क्यालकुलेसन गर्नु एरिया है। अब मैले जहिले पनि भनिराखेको छु, अब क्वान्टिटी निकाल्नलाई के गर्नु, लेन्थ भनेको हामीलाई थाहा छ, जिरो चेनेजमा कहिले पनि हुँदैन, 50 मिटरको चेनेज दिएको छ है। क्वान्टिटी के हुन्छ भन्दाखेरि क्वान्टिटी भनेको L into B into H हो जहिले पनि है। एल भनेको हामीलाई थाहा छ, बी इन्टु एच भनेको एरिया हो, एल इन्टु ए, एल भनेको हामीलाई थाहा छ है। एरिया भनेको हामीले निकालिसक्यौँ, यो भनेको एरिया निकाल्यौँ, यो इन्टु यो गर्दा यो आयो, यो इन्टु यो गर्दा यो आयो, यो इन्टु यो, यो गर्ने, यो इन्टु गर्ने भन्दाखेरि टोटल हाम्रो कटिङ एरिया कति रहेछ भन्दाखेरि 3934.12 मिटर क्युब चाहिँ रहेछ है। हाम्रो हेर्नु त क्वान्टिटी भनेको के छ, 3934.12 मिटर क्युब रहेछ। हाम्रो अर्थ वर्क एक्साभेसनको रेट भनेको हाम्रो म्यानुअल्ली गर्नुहुन्छ भने 540 हो, अहिलेको करेन्ट रेट भन्दैछु है। यदि तपाईँले मेसिन मेड गर्नुहुन्छ भने 79.82 पर मिटर क्युब छ भनेपछि इन्टु 79 पोइन्ट, यदि तपाईँले मेसिनले गर्नुहुन्छ भने 79.82 गर्नु भनेको हाम्रो अब हाम्रो कति पैसा लाग्दो रहेछ भनेपछि 3934.12 इन्टु 79.82 भनेको यो मेसिनले खन्ने हो, 79.82। अब हेर्नु त 3,14,021.45 रुपियाँ मेसिनले खन्दा लाग्छ अरे, यति रुपियाँ होइन।
तर यो इन्टु अहिलेको हालको करेन्ट रेट भनेको 540 हो म्यानुअलले गर्दा, इन्टु 540 गर्दाखेरि हेर्नु त 21,24,424.8। हेर्नु त यत्रो फरक पर्छ। यो भनेको म्यानुअलली हो, मैले रेटको बारेमा भन्दैछु है, कति कस्ट लाग्छ भनेर। यी कहाँको 3 लाख कहाँको 21 लाख भनेको यो चाहिँ म्यानुअलले चाहिँ कस्टलियर हुन्छ then मेसिनभन्दा होइन। त्यही भएर हामीले सकेसम्म चाहिँ मेसिनको एस्टिमेट गर्नुपर्छ, मेसिनको रेट दिनुपर्छ, मेसिनले खन्छ भनेर रेट गर्नुपर्छ। तर त्यो पनि लोकेसन अनुसार हुन्छ। जस्तो भवनहरूको छ भने अब मेसिनहरू जानु सक्दैन भनेपछि म्यानुअली दिनुपऱ्यो, नभएको मेसिनकै रेट दिनुपर्छ है। यो यति नै हो यो टाइप्स थ्रीको न्युमेरिकल जुन चाहिँ हाम्रो 2016मा सोधेको छ। खासै गाह्रो छैन है यसै टाइप्सको। अब हिल रोडको त अलिकति फरक छ, त्यसको भिडियो म हालि नै हाल्छु। टाइप्स फोरको न्युमेरिकल भिडियो लिएर म छिट्टै नै उपस्थित हुन्छु। त्यतिन्जेलसम्मको लागि बाई बाई साथी हो।